अनि मलाई आज पनि यदि कुनै नेपालीले भन्दछ कि कृषिको विकास नगरिकन, त्यसलाई हाम्रो नम्बर 1 प्रायोरिटी नबनाइकन यो देशमा भोक, रोग, अशिक्षा, इन्स्टिट्युसनलाइजेसन, यो rural development, rural road, rural इन्डस्ट्रिजहरू विकास हुन्छ भने त्यो चाहिँ मलाई लाग्दछ त्यो रियालिटी हाम्रो देशको नबुझेकै हो। हामीले हाम्रो भएको पुँजीको निवेश कृषिका लागि गरौँ। एक वर्ष गर्दा 4 वर्षको फड्को मार्छौँ। हामीले 10 वर्ष गऱ्यौँ भने हामी कति वर्ष कति वर्षका लागि हामीले देश बनाउँछौँ। त जब त्यो सेक्टर डेभलप हुन्छ त्यसैबाट हाम्रो अनि इन्डस्ट्रियल बेस बन्दछ। त त्यो त आइएल बिएलमा पढ्दाखेरिको अर्थशास्त्रको नलेज हो, त्यो बेला बुझिँदैन थियो। आज चाहिँ देश यति घुमियो कि अब छर्लङ्ग बुझिन्छ। हाम्रा अर्थशास्त्रीहरूले बुझ्नु पर्यो, हाम्रो अर्थमन्त्रीले बुझ्नु पर्यो कि होइन, यो जुन लेयरमा हामी डेभलपमेन्टको कुरा गरिरहेको छौँ त्यसले घाँस बाँस र कपासको समस्या समाधान गर्ने भएको भए आज यत्रो क्रान्तिबाट यत्रो प्रजातन्त्रको दुहाई दिने हाम्रो छिमेकी राष्ट्रमा आज पनि 18 करोड चाहिँ मान्छे चाहिँ के हो भने यो गरिबीको रेखामुनि हुनुपर्ने बाध्यता हुन्थेन। त सम्पत्ति नभएर हो त त्यत्रा ठुला ठुला अट्टालिका, बिल्डिङ, ट्रेन तर चाहिँ तपाईँका सडकहरूदेखि लिएर यी ठुला ठुला हस्पिटलदेखि लिएर तपाईँ जुन एउटा बृहत संरचनाहरू बनेका छन् तिनले गरिबीको निवारण गर्दैन। गरिबीको निवारण तब हुन्छ जब मान्छेको मुखमा माड लाग्दछ अनि माड लागेपछि पेट न्यानो हुन्छ र राम्रोसँग सुत्न सक्दछ मान्छेले र बिहान उठेर इनोभेटिभ इन्गेजमेन्ट गर्न सक्दछ आफ्नो भूमिसँग, आफ्नो प्रकृतिसँग, आफ्नो छोराछोरीसँग, समाजसँग। अहिले कृषि मासिएको कारणले हाम्रो धर्म मासिएको छ, हाम्रो समाज पनि मासिएको छ, हाम्रो संस्कृतिहरू मासिएका छन्, मान्छेले गाउँ छोडेका छन्। हाम्रो देशको सबैभन्दा ठुलो सम्पत्ति भनेको त त्यो आकाशको फल आँखा तरी मर भनेर तपाईँले सोच्नु भएन भने त्यो सम्पत्ति भनेको हाम्रो देशको 56,000 वर्ग किलोमिटर नै हो। त्यो 56,000 वर्ग किलोमिटर हाम्रो भू क्षेत्रलाई कसरी उत्पादक बनाउने हाम्रो अर्थमन्त्रीको च्यालेन्ज त्यो हो। यो बाटो भोलि बन्न सक्छ। तपाईँ हामी जस्तो मान्छेहरू हामी सबै हिलो माटोमै हुर्केको हो होइन। 5-6 वर्षसम्म कटु पनि लाउँदैन थियौँ है। स्कुल जाँदा मैलाई मेरो टिचरले भोलि तैँ कटु लाएर आइनस् भने तँलाई म कुट्छु भनेर भनेको मैलाई सम्झना छ। किनभने अब त्यसको खासै त्यो कटु लाउनुपर्छ भन्ने आफूसँग चेतना थिएन र आमबाउले पनि केटाकेटी त हो नि, यो नाङ्गै हिँड्ने जात हो भनेर सोचिदिएपछि त्यो इकोनोमीको प्रब्लम हो र त्यतापट्टि हाम्रो जानुपर्छ। त अर्थमन्त्रीले अनि अहिले जुन एउटा स्ट्याटस पेपर ल्याउनु भयो आर्थिक स्थितिको, अब के भनिदिनु भयो भने हाम्रो कृषि क्षेत्र अनि त्यो चाहिँ इन्डस्ट्रियल बेस बनाउनलाई सामर्थ्यवान भएन। किन भएन त? म त कानुनको विद्यार्थी भए पनि त्यति कुरो बुझ्दछु। अनि उहाँले त्यो बजेटबाट कृषिलाई पहिलो प्राथमिकता दिनु पर्यो। हामी यो रमाउने काम धेरै भयो हेर्नुहोस्, बनाउने काम चाहिँ त्यही हो। एउटा तपाईँको घरबाट मैले तपाईँको चाहिँ दाम्लोले बाँधेको लोकल गाई हातमा लिएर तपाईँलाई एउटा जर्सी गाई दियो भने तपाईँको दुधको उत्पादन त्यो 2 लिटर पर डेबाट एकैपल्ट 20 लिटर पर डेमा जान्छ। एउटा चाहिँ तपाईँको कृषकको 2 लिटरबाट 20 लिटरमा ग्राफिकल्ली उन्नति हुन्छ। त्यो भनेको आज तपाईँको गाउँ झापामा दुधको भाउ हेर्नु फालाफाल छ, 55 रुपियाँ 60 रुपियाँमा दुध बिकिरहेको छैन, हो कि होइन? यहाँ हामी कति महँगो दुध खान्छौँ काठमाडौँमा, किनभने सरकारले किनिदिँदैन त्यो दुध। उत्पादन गर्ने कृषक पसिना बगाएको छ उसले, तर हामी कहाँ यो नीति निर्माता यस्तो छैन जसले भन्छ यो दुध तिमी उत्पादन गर, किन्ने ठेक्का मेरो, तिम्रो एक सिता एउटा।
र यति बेलाको सरकारले सकेन भने कसैले सक्दैन
हो, सक्दैन त अहिले गर्ने
यत्र ठुला ठुला अध्यादेश लिएर सबैलाई
हो। प्याराडाइम के हो भने ती
कर्मचारी ट्रेड युनियन पनि खारेज गर्न सक्ने सामर्थ्य छ,
सामर्थ्य छ र यसले गर्न सक्छ। किनभने हाम्रो जुन एउटा युनियनहरू छन् उनीहरू लज्जित अवस्थामा छन्, लज्जित छन्, उनीहरू जुलुस निकाल्न सक्दैनन् अब, किनभने मान्छेले लगार छन्।
नैतिक साहसै छैन
त के छ भने उनीहरूले पनि आफूलाई पुँजीकरण गर्दा अत्यधिक रूपमा राजनीतिक भए त्यो नभएर व्यावसायिक भएको भए उनीहरूको पनि योगदान हुन्थ्यो नेसन बिल्डिङमा। अब अहिले जुन एउटा सरकार छ त्यसले विवादलाई सिर्जना गरेर आफ्नो राजनैतिक पुँजी विवाद समाधानमा लाउने होइन, विवादलाई एउटा न्यूनतम रूपमा घटाउने र ती कुराहरूमा हात हाल्ने हो जसले तुरुन्तै तपाईँको चाहिँ मान्छे यो टिकटक हेरेर बसेको मान्छेलाई हातमा ज्याबल लिएर फर्काउने सामर्थ्य यो सरकारले राख्नु पर्यो। त्यो सम्भव छ, मैले देखिरहेको छु तपाईँ, त्यो सम्भव छ। तर भइदियो के भने हाम्रो गरिँदैन, गरिँदैन। यति गरिब देश छ, हाम्रो कृषिमा अब अनुदानको प्रचलनहरू चाहिँ एकदमै घटेर गयो। अमेरिकाले आफ्नो कृषकलाई अनुदान दिन्छ, हाम्रो सरकारले भन्छ भारतीय तरकारीसँग कम्पिटिसन गर, नकचरो भएपछि त केही पनि लाग्दैन, अनि प्रतिस्पर्धा गर्यो भने क्वालिटी हुन्छ भनेर। म सानो आइएलमा पढ्दाखेरि कसैले मलाई फ्री टु चुज भन्ने मिल्टन फ्रिडम्यानको एउटा किताब दिनुभयो। अङ्ग्रेजी त्यति त्यो बेला बनिसकेको थिएन, तर पढेर अलिअलि बुझ्न सक्थेँ। त्यो यति इन्सपायरिङ किताब थियो र लाग्थ्यो कि संसारको सबै प्रब्लमको हल त्यो फ्री टु चुजमा छ। त्यो किताब मैले पटक पटक पढेँ। यो मैले भनौँ न मेरो 26, 27, 28 वर्षको उमेरसम्म पटक पटक पढेँ। तर अनि त्यो बुझ्नलाई कि त्यो किताब साँच्चीकै इफेक्टिभ हुनलाई पहिले हामीले यो हाम्रो इकोनोमी चाहिँ बनाउनुपर्छ। हाम्रो इकोनोमी भनेको ज्याबल चलाउनलाई पुर्खैको पालादेखि सिकेको छ। जग्गा जमिन भगवान्ले दिएका छन्, प्रकृतिले दिएको छ, खोला नाला टन्न छन्, काम गर्ने जाँगर पनि छ, सिप पनि छ। के छैन भन्दा अलिकति टेक्निकल नलेज छैन, हातमा अलिकति पैसा छैन, अनि केटाकेटीलाई कता जाउँ भन्दा बाख्रा चराउन जा भन्नुपर्छ, किनभने स्कुल जा भन्दा पेट भर्दैन। हो, त्यत्तिको इकोनोमी सरकारले ग्यारेन्टी लिनुपर्छ। एउटा रोड बनाउन तपाईँ हेर्नुहोस्, 1 किलोमिटरमा लाखौँ चाहिँ रुपियाँ खर्च हुन्छ। त्यो तपाईँले बच्चा पढाउन खर्च गर्नुभयो भने 10 वर्षमा मान्छेको जीवन चेन्ज हुन्छ। म यतिको तपाईँ यतिको किन भएको छौँ भने, किनभने हामी पढ्ने गाउँमा चाहिँ स्कुल थियो, हो कि होइन?
अझ गुणस्तरीय स्कुल थियो।
जन्मेको गाउँमा स्कुल थियो र आमा बाबुले चाहिँ के हो भने स्कुल जा, घरमा कचकच गरेर दुःख दियो भनेर स्कुल पठाइदिन्थे। अनि स्कुलले आफ्नो एउटा चाहिँ मिराकल गरेर देखाइदियो। त यो के हुन्छ भनेदेखि हाम्रो स्वर्णिम वाग्लेले बुझ्नु पर्यो, उहाँ स्वर्णिम वाग्ले कसरी हुनुभयो, त्यो पद्धतिमा देशलाई लग्नुहोस्। यो देशमा सडक बनाएर स्वर्णिम वाग्ले बनेको हो। यो देशमा कतिवटा फ्याक्ट्री चाहिँ हालेको हुनाले, इस्टाब्लिस गरेको हुनाले स्वर्णिम वाग्लेको चाहिँ उत्पादन भएको हो। या हामीले कहाँ कहाँ कति चाहिँ तपाईँको नयाँ इन्स्टिट्युसनहरू क्रिएट गरेको कारणले गर्दा उहाँको उत्पत्ति भएको होइन नि त। के भएको हो भने कि कुनै गाउँमा जहाँ उहाँ जन्मिनुभयो त्यहाँबाट उहाँको सेलेक्सन सिधा त्यो बालकालमा बुढा नीलकण्ठ स्कुलमा भयो। त्यस बेलाको सरकारले बुढा नीलकण्ठलाई 75 जिल्लाकै चाहिँ बेस्ट ट्यालेन्टेड स्टुडेन्टहरूलाई पढ्ने अवसर दिन्थ्यो। त्यो अवसर पाउनुभयो। अहिले हार्वर्ड र अक्सफोर्ड पढेको एउटा फ्लुएन्ट इकोनोमिक्समा होइन चाहिँ हामीसँग अर्थशास्त्री हुनुहुन्छ। तर get back to the basics. Basics भनेको हाम्रो माटो नै हो। म ग्यारेन्टीका साथ भन्छु, यो देश न कहिले पहिले कहिले सुध्रियो न पछि कहिले सुध्रिनेछ। सुध्रिने हो भने कृषि क्षेत्रलाई तपाईँ सबै कुरो छोडिदिनुहोस्, केही छैन, कृषि गरौँ, बेसिक एजुकेसन गरौँ, त्यो हाई स्कुलसम्म हाई क्वालिटी एजुकेसन दिउँ मान्छेलाई र कृषिमा कन्भर्सेन्ट बनाइदिउँ हाम्रो मान्छेलाई कि प्राउड होस् कि म खेतीपालो हुँ भन्दाखेरि त्यो संसदको ढोका खुलोस् उसका लागि। त्यति हुने बित्तिकै तपाईँको चेन्ज आउँछ। त हामी कहाँ त्यही किन भएन भने पैसा जति केमा ओइराइयो भने यस्ता कुरामा, जस्तो एउटा कम्प्युटर तपाईँ किनेर ल्याउनुहुन्छ, त्यो एउटा कम्प्युटरले 2 लाख रुपियाँ लगिदिन्छ, हो कि होइन? त्यो 2 लाख रुपियाँ को न्यानो मात्र अगाडि देखाएर राख्नुभयो भने एउटा बच्चाले 2 वर्षसम्म उठबस गरेर पढ्ने थियो, हो कि होइन? त्यति पाउँछस् तैँले भनेको भए। हाम्रो इन्सेन्टिभ सिस्टम कहाँ छ? त्यो गरिदिनु पर्यो। यो खर्च खाजा बाँडेर हुँदैन, खाजा बाँडेर होइन कि कृषकको उत्पादकत्व बढाउनु पर्यो, उनीहरूलाई गाई बाख्रा पाल्न दिनु पर्यो, उनीहरूको गाई बाख्रा किनिदिनु पर्यो। यो के हो भने बिचौलियाले ठगे मासे, आज तपाईँको बजेट आउँदैछ यो गाडी उत्पादन गर्ने। हेर्नुहोस्, हरेक बिजनेस घरानासँग नेपालमा एउटा एउटा गाडी सप्लाई गर्ने चाहिँ मोनोपोली लाइसेन्स छ, हो कि होइन? हरेकसँग छ, कुन ग्रुपसँग छैन। कसैले चाइनाको, कसैले इन्डियाको, कसैले कोरियाको, कसैले जापानको, कसैले स्पेयर पार्ट्सका रूपमा। यो के का लागि मोनोपोली दिइँदैछ त? थाहा छ नि त यो। किनभने अब त्यो हामीलाई चाहिन्छ। यदि हामी कहाँ गाडी खरिद गर्ने शक्ति छ भने एक दुईवटा त गाडीको निर्माण गर्ने फ्याक्ट्री यहीँ पनि बन्न सक्दछ नि त। हामी अहिले त्यो गर्न सक्ने सरकार छ, तर let's start from हामी एग्रिकल्चरको एबाट सुरु गर्नु पर्यो, कृषिको कबाट सुरु गर्नु पर्यो, अनि मात्र हुन्छ। नभए हामी पनि के हुन्छौँ भने अहिले छ, अब कति मान्छे लागिसक्यो होलान्, के भने यो कसरी यो पार्टीलाई ब्रेक गरिदिने भनेर। कम्तीमा हाम्रो चाहना त्यस्तो छैन। हाम्रो चाहना के हो भने कि before it becomes too late हाम्रो गभर्मेन्टले त्यस्ता सबै काम गरोस् जसले उसको राजनैतिक पुँजी निर्माण हुन्छ र जुन मान्छेलाई टेकाउनु पर्ने हो भुइँमा तिनीहरूले टेकुन्। 5 वर्ष is enough. तर अब के भनेदेखि अब जो जसरी यो पुरा साङ्लोले बाँधेर अध्यादेश लग्नुभयो राष्ट्रपति कहाँ हाम्रो प्रधानमन्त्रीले, त्यसले के देखिन्छ भने उहाँको काम गर्ने तदारुकता हुँदाहुँदै पनि रुल अफ लको कल्चर भएन है। मैले अब राष्ट्रपतिले रोक्नु हुँदैन थियो, तर प्रधानमन्त्रीले पनि गर्नु हुँदैन थियो। प्रधानमन्त्रीले यदि नगर्नु भएको भए हाम्रो हाउस चाहिँ इम्पावर्ड हुन्थ्यो नि, देशको क्रुसियल डिसिजन हाउसमा छलफल गरेर हुने थियो, ढिलो हुने थियो होला, तर परिपक्व हुन्थ्यो।
तर परिपक्व र प्रभावकारी हुने थियो।
हो, यसमध्ये 5वटा एरिया भनौँ न, जस्तो सबैभन्दा बढी राजनीति भएको क्षेत्र भनेको तपाईँको शिक्षा पनि हो, त्यो हो। तर हामीले यतिसम्म जरोसम्म ठुङ्ग्याउनु पर्दैन थियो। त्यो के भनेदेखि माथि माथि मात्र गर्दा पनि हुन्थ्यो होला, या त्यसका लागि अन्य विकल्पहरू पनि हुन्थ्यो होला। त्यो त के हो भने गभर्मेन्ट राम्रो भएपछि स्वतः डिसिप्लिन हुन्छ। अहिले जसरी भइरहेको छ नि हेर्नु न, त त्यतापट्टि गयो भने मलाई अध्यादेशले जस्तो सुरुमा मैले भने यो गभर्मेन्टको कमेन्ट गरिदिन्छु म तपाईँलाई। पहिले त त्यस बेला चाहिँ मलाई यो कतिले गाली गरे, यो के भने रमेश लेखकको र केपी ओलीको चाहिँ झोले भनेर। बाई the way दुइटैको त झोले हुन सकिँदैन होला, झोले इज एकदम त्यो त एउटाको कन्सेप्ट हो नि त। तर अब झोले भनेर पनि, तर हामी के छ भने कसैलाई पनि एउटा सबैभन्दा तपाईँको एकदमै प्रब्लमेटिक छ भने पनि, सबैभन्दा ठुलो क्रिमिनल छ भने पनि उसलाई पनि due process of law guarantee गर्नुपर्छ। अझ ऊ टेस्ट केस हुन्छ, सबैले हेरिरहेका हुन्छन्, त्यसका आधारमा सरकारको नैतिकता, मूल्य, मान्यताको मूल्याङ्कन भइरहेको हुन्छ। त्यस हुनाले त्यसलाई चाहिँ जबकि उहाँहरू भनेको त एउटा मिनिस्टर भइसकेको डिग्निफाइड मान्छेहरू हो। तपाईँले त्यो के भनेदेखि रातारात गरेर त्यसरी एरेस्ट गर्नु हुँदैन। त्यो प्रतिवेदनका आधारमा कुनै मान्छेलाई एरेस्ट गरिँदैन। कम्तीमा मैले भनेका कुराहरू त्यो राजनैतिक रूपमा भनेको चाहिँ होइन। त्यो के हो भने कानुनको कुरो हुनसक्छ, म अज्ञानी छु, तर मैले भनेको कुरा चाहिँ मेरो ज्ञानमै आधारित हो। त प्रतिवेदन गौरीबहादुर कार्कीले उहाँले अलिकति प्रतिवेदन पनि त्यसै गरी टुङ्ग्याउनु भयो। अब सरकारले पनि अलिकति टाइम बाई गरौँ, सरकारसँग अधिकार छ, यस्ता प्रतिवेदन कति आउँछन् कति आउँछन्, सरकारले धोती लगाइदिन पनि सक्छ, या त्यसबाट एउटा कुरो उठाएर म फर्दर इन्भेस्टिगेसन गर्छु पनि भन्न सक्दछ। आफ्नो अधिकारलाई कुनै प्रतिवेदनको लेखकमा सुम्पिनु हुँदैन बुद्धिमान शासकले। उसले गर्ने भनेको के हो भने ठिक छ, तपाईँको रिपोर्ट मैले हेरेँ, म अध्ययन गर्छु र राइटफुल जे हुन्छ त्यो गर्छु भन्ने हो। त्यो प्रक्रियामा जानु भएन। हतार कति भने ठ्याक्कै अब हिजो बाचा गरेको छ बाहिर भन्ने सोचाइ भयो, एरेस्ट गर्नुभयो, रङ एरेस्ट भयो, छोड्नु पर्यो। अदालतले पनि पहिले चाहिँ जोखाना हेऱ्यो, त्यस्तो होइन हो।
डरायो नि, जोखाना हेरेर डरायो।
त अदालतले के गर्नुपर्छ हो, हामी कतिपल्ट अब यो कुरो डिस्कसनमा आइसक्यो, प्री ट्रायल डिटेन्सन भनेको एभिडेन्स बेस्ड नै हुनुपर्छ।
म्याद थप्या थपै गरो।
एभिडेन्स छैन भने अनि प्रतिवेदनको आधारमा भन्दा न्यायाधीशले प्रतिवेदन गर्ने, अध्ययन गर्ने 5 दिन समय दिएर फेरि चाहिँ थुन्से के अरे कैदीलाई लिएर आउनु भन्ने कि थुनुवालाई लिएर आउने भन्ने कि तपाईँ तुरुन्तै छोडिहाल्नुहोस्। तपाईँसँग यदि प्रतिवेदनको आधार हो भने तपाईँ जानुहोस्, पुलिस केस सुरु गर्नुहोस्, जे जे गर्नु छ गर्नुहोस्।
तर अब समस्या के भने तपाईँले भन्न मिल्दैन, मैले सङ्केत त गर्न मिल्छ। जुन अध्यादेश अहिले राष्ट्रपति मार्फत फेरि पास भएको छ संवैधानिक परिषद, त्यस पछाडि त उहाँहरूको जुन डर थियो सर्वोच्चका वरिष्ठतम न्यायाधीशहरू, उहाँहरू मध्येकै कोही प्रधान न्यायाधीश बन्ने भन्ने बाटो पनि टर्ने सम्भावना छ। मैले यसलाई वाक्य पुरा गरिनँ।
अब यो के छ भने एउटा जोखिम भइरहेको छ। जोखिम के हुन्छ भने संविधानको जुन उद्देश्य छ त्यो उद्देश्य त्यही हामीले त्यो संविधान नबुझेर अनि यस्तो चलखेल भइरहेको छ। त संविधानको हामीले मान्नुपर्छ कि हाम्रो जस्तो शासकीय प्रणालीमा नियुक्तिको अधिकार भनेको एक्जिक्युटिभ पावर हो, कार्यकारिणी अधिकार हो र कार्यकारिणी अधिकार भनेको प्रधानमन्त्रीले नै प्रयोग गर्ने हो र मन्त्रीहरूले पनि यदि प्रधानमन्त्रीभन्दा अलग दृष्टिकोण राख्दछन् भने उनीहरू बिदा हुने हो, झगडा गर्ने होइन। अब यो म चाहिँ मिनटमा आफ्नै नोट अफ डिसेन्ट लेख्छु भन्ने होइन, किनभने त्यो अपर्च्युनिटी क्याबिनेटको प्रोसिडिङ्सले दिँदैन। त प्रधानमन्त्रीले जे भन्नुहुन्छ त्यही नै क्याबिनेटको डिसिजन हो। त क्याबिनेटमा डिस्कसन प्रधानमन्त्रीको बेनिफिटका लागि हुन्छ। यदि प्रधानमन्त्री कन्भिन्स हुनुहुन्छ भने अनि त्यो डिसिजनलाई मुख्यमन्त्री के अरे मुख्य सचिवले रेकर्ड गर्छन्। तर त्यसका लागि 2 दिन 4 दिन कुलिङ यो पिरियड पनि राखेको हुन्छ, कहीँ प्रधानमन्त्रीले माइन्ड चेन्ज गर्नुहुन्छ कि भनेर। त्यो एउटा धेरै ठुलो शक्तिशाली एक्जिक्युटिभ हो प्रधानमन्त्री भनेको। अब त्यति शक्तिशाली प्रधानमन्त्री हामीले जब चाहिँ देखिरहेका छौँ कि उहाँसँग त्यो अधिकार छ भनेपछि कानुन बनाउनेले प्रधानमन्त्रीको त्यो अधिकारलाई खोसेर अनि संवैधानिक परिषद सम्बन्धी ऐन बनाउने होइन। त भइदियो मिस्टेक हाम्रो कहाँनिर भने ऐन बनाउँदा चाहिँ त्यस्तै लाउरे बाउरे तरिकाले ऐन बन्यो। ऐन बनेपछि अब पहिले त गिरिजाबाबु जस्तो मान्छे हुनुहुन्थ्यो, त्यो टावरिङ हाइट थियो, मान्छेले त्यो के हो भने आ गर्न सक्दैनथे। तर पछि पछि के हो भने प्रधानमन्त्री कोलिसन गभर्मेन्टको हुन लागे, संयुक्त सरकारको, अनि फुर्ती लाउन लागे संयुक्त सरकारका घटकहरूले। हामी जोडिएको हुनाले त भुइँमा उभिएको छौँ, नभए ढालिदिन्छौँ। अब ढाल्ने भनेको बोका पो ढाल्छन्, हो कि होइन, राँगो ढाल्छन्। अब प्रधानमन्त्री त ढाल्दैन नि त। हेर्नुहोस् हाम्रो यो जुन एउटा बोल्ने शैली छ कति रूपान्तरण भयो यो चाहिँ जुन कोलिसन एउटा कल्चर आएपछि। अनि त्यो कारणले गर्दा प्रधानमन्त्रीको कार्यकारिणी अधिकार कम्प्रोमाइज भयो। अब हुँदा हुँदा यस्तो भयो कि शेरबहादुर देउबा जस्तो एउटा डेमोक्रेटिक पार्टीको लिडरले प्रतिपक्षको हुँदा पनि त्यो के अरे उसको मिटिङमा, संवैधानिक परिषदको मिटिङमा गइ नदिने। अब प्रधानमन्त्रीले गएर भेटी चढाउनु पर्ने पहिले नै, तपाईँको यतिजना म गरिदिन्छु, आउनुहोस् न हौ, बसिदिनुहोस्, यसमा सहमति गरिदिनुहोस् भनेर। हुँदा हुँदै अनि यो के अरे अग्नि सापकोटा पनि नजाने। स्पिकरको काम हेर्नुहोस् त तपाईँ, संसारमा कुनै पनि मुलुकमा प्रतिपक्षको नेताले एपोइन्टमेन्टको काम गर्छ? उसको पावर एपोइन्टमेन्टको पावर हो। त्यसका लागि त सरकारको नेतृत्व हुनुपर्दछ, होइन, एक्जिक्युटिभ पावर हुनुपर्दछ। तर उनले भाग मागे, स्पिकरले हाम्रो भाग मागे, स्पिकरले त प्रधान न्यायाधीशले भाग मागे। यो तमासाहरू भयो। यो प्रधान न्यायाधीशलाई थाहा छैन र कानुन थाहा छ नि। प्रधान न्यायाधीश एपोइन्टमेन्ट अथोरिटी होइन, ऊ त के हो भने केवल त्यो प्रक्रियामा एउटा पर्सपेक्टिभ दिन बसेको हो, हो साक्षी बस्ने।
साँची बस्न र संज्ञान।
अनि उनीहरूले भेटिङ गरिदिने, प्रधानमन्त्रीले आफ्नो क्यान्डिडेट ल्याउँछन्, भन्छन् कि अहिले पनि, किनभने हाम्रो प्रधानमन्त्रीले सल्लाह गर्नु भएन, अनि सल्लाह जसको गर्नुहुन्छ उनीहरूले संविधानलाई बुझेको अवस्था नभयो भने यस्तै अध्यादेश आउने हो। हुनुपर्ने के थियो भने कि नियुक्ति प्रधानमन्त्रीले नै सिफारिस गर्ने हो, नम्बर 1। दोस्रो कुरो लेख्नु पर्यो कि जति सदस्यहरू छन् सबैको अधिकार भेटिङको राइट हो। भेटिङ भन्नाले तपाईँ क्यान्डिडेट ल्याउनुहुन्छ, म भन्छु होइन होइन यो अस्तिसम्म त झोले थियो, यसलाई कसरी हामीले चाहिँ यो के भनेदेखि ऊ बनाउने, यो नियुक्तिको सिफारिस गर्ने, राजदूत बनाउने या चाहिँ फलानु पोजिसनका लागि सेलेक्ट गर्ने, संवैधानिक अङ्गमा ल्याउने, यस्तो हुँदैन। त्यसलाई प्रधानमन्त्रीले ड्रप गर्नुहुन्छ, ठिकै छ म अर्को क्यान्डिडेट ल्याउँछु, अर्को ल्याउनुहुन्थ्यो, तेस्रो ल्याउनुहुन्थ्यो। हामी भन्न सक्छौँ कि प्रधानमन्त्रीले तिनवटा चान्स दिन सक्छ, तर कानुन त्यसरी ड्राफ्ट भएन। अब प्रधानमन्त्रीको इज्जत गर्ने संस्कृति पनि भएन है। यो निर्णय गर्नका लागि उसँग राजनैतिक बल प्राप्त गरेको छ, जनताले दिएको पुँजी छ। अब लाल पूर्जा जसको हातमा छ उसले गर्छ नि भनेर स्पिकरले पनि नभन्ने, प्रधान न्यायाधीशले पनि नभन्ने, लिडर अफ the अपोजिसनले पनि नभन्ने भएपछि अनि भागबन्डा, अनि भागबन्डाले दिने भनेको त यस्तै मान्छे हो। त अब अहिले चाहिँ गर्न सक्नुहुन्थ्यो नि त, यदि प्रधानमन्त्रीले अलिकति यो
अब राम्रो हुन्छ भन्ने अपेक्षा गरौँ। अब धैर्य गरे भए
संविधान अध्यादेशै ल्याउँदा पनि त यसलाई यो बहुमत होइन, यही कुरोलाई हामी उल्लेख गरौँ न त भनेको भए उहाँको हात पनि माथि पर्थ्यो, उहाँको अधिकारको सम्मान पनि हुन्थ्यो, अनि देशका निष्पक्ष भएर काम गर्नुपर्ने जिम्मेवारी भएको प्रधान न्यायाधीश, स्पिकर अनि त्यसपछि लिडर अफ the अपोजिसनको ओपिनियन समेत लिएर उहाँले फाइनलाइज गर्नुहुन्थ्यो लिस्ट। अब त्यति सजिलो कुरालाई अब यहाँ नमान्ने, पहिले सरकारी कर्मचारीले मान्दैनथे। तपाईँको यो सोमलाल सुवेदीलाई ऊ बेला पनि मैले भनेको हो, जुन बेला उहाँ मुख्यमन्त्री हुनुहुन्थ्यो, यो त के अरे सरी मुख्य सचिव हुनुहुन्थ्यो, र मैले भनेको थिएँ कि तपाईँको यो निर्देशिकालाई यो कुरो लेख्नुहोस् न, यताबाट बनाउनुहोस्, यो भएन हौ भनेर।
मुख्य सचिव।
त कहाँ सर यहाँ मान्दै मान्दैनन् भनेर। जोखिम लिने पद त थिएन होइन मुख्य सचिवको, तर प्रधानमन्त्रीले त लिन सक्नुहुन्छ। उहाँले आँट गर्दा यत्रो आँट गर्नुभयो, यो त मसिनो कुरा थियो, तर हुन सकेन। हाम्रो समस्या त्यस्तो त्यस्तो छ।
अब अन्त्यमा म फेरि त्यो अध्यादेशकै प्रसङ्गमा, अध्यादेश र विधेयकमा तात्विक रूपमा फरक के छन् र राष्ट्रपतिले प्रयोग गर्ने अधिकारमा कति फरक छ?
यस्तो छ, विधेयक चाहिँ हाम्रो विधेयक भनेको चाहिँ सरकारले संसदमा प्रस्तुत गर्ने एउटा तयारी ऐनलाई हामीले विधेयक भन्छौँ। त मस्यौदा गर्दा सरकारले आफ्नो पब्लिक पोलिसी अनुसार गर्छ हैन, जुन बाचा गरेको छ, जुन एउटा योजना ल्याएको छ, जुन चेन्ज सरकारले खोजेको छ त्यसअनुसार ड्राफ्ट बनाउँछ र प्रस्तुत गर्छ। प्रस्तुत गर्दाखेरि अनि जुन हाउसले चाहिँ त्यसलाई अब चाहिँ स्वीकृति दिन्छ, त त्यो प्रक्रियामा राष्ट्रपतिले एकपल्टसम्म त्यो विधेयकलाई पुनः विचार विमर्शका लागि पठाउन सक्छन् सम्बन्धित हाउसमा त या दुवै हाउसमा। यो के हुन्छ भने राष्ट्रपतिलाई एउटा कन्स्टिट्युसनल प्रेसिडेन्टका रूपमा खुला रूपमा नलुकाइकन त्यति कुरो कि यसमा महत्त्वपूर्ण कुरो छ, मलाई यस्तो यस्तो लाग्दछ भनेर आफ्नो सन्देश समेत राखेर अनि उनले पठाउँछन्। उनले जोखिम लिएर पठाउँछन्, हाउसले त्यसलाई पुनर्विचार गर्छ र पुनर्विचार गरेर जस्ताको त्यस्तै या संशोधनसहित फेरि पठाएपछि अब राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गर्नुपर्छ। तर विधेयक जहिले पनि आन्तरिक प्रक्रिया हो र संसदको प्रक्रिया हो र संसदले टुङ्गो लगाइसकेपछि अब एकपल्टलाई पुनर्विचार गर्ने बाहेक अन्य कुरामा अब राष्ट्रपतिले कुनै पनि किसिमले हस्तक्षेप गर्न मिल्दैन। एकपल्ट किन मिल्छ भने मैले सुरुमा भने राष्ट्रपति पनि तेस्रो हाउस हो नियमित प्रक्रियामा, त यो चाहिँ यो नियमित प्रक्रिया होइन अध्यादेश भनेको। अध्यादेश चाहिँ मैले अघि नै भने कतिपय कुराहरू यस्ता हुन्छन् कि तपाईँ अध्यादेश ल्याएर तत्कालै व्यवस्था गरिहाल्नुपर्छ, अनि त्यति भएन भने सर्टेन किसिमको सरकारले दिएको आश्वासन पुरा नहुने अवस्था पनि हुन सक्दछ। त त्यस्तो बेला जस्तो भनौँ पुँजी निवेशको कुरो छ, कुनै पार्टीलाई हामीले अन्तर्राष्ट्रिय रूपमा कमिटमेन्ट दियौँ यो महिनासम्ममा हाम्रो ऐन आइसक्छ भनेर, ऐन आएन, अब के गर्ने त भन्दा हामी अध्यादेश ल्याइदियौँ, उसको पर्पस पुरा भयो र के भनेदेखि त्यो अध्यादेशलाई अब अन्तत हाउसले परिमार्जन गर्ने अधिकार छ।
त अनि त्यो अध्यादेश पारित भएपछि पुनः अब त्यो फेरि विधेयक नै बन्छ, हैन? र के अरे ऐनका रूपमा त्यो चाहिँ लालमोहर पनि लाग्दछ, जसलाई प्रमाणीकरण भनिन्छ आजकल। त फरक के हो भने कि यो अध्यादेश भनेको गभर्मेन्ट ल मेकिङ भयो, हैन? त्यो पनि अब के को लेभलमा भन्दा क्याबिनेटको लेभलमा। तर चाहिँ जुन विधेयक हो त्यो चाहिँ पार्लियामेन्ट्री ल मेकिङ भयो। त्यसको स्वामी चाहिँ हरेक किसिमले संसद आफै हो। यद्यपि त्यसको ड्राफ्टिङ गर्ने काम सरकारले गर्छ र त्यो अन्य त्यो ड्राफ्टिङ गरिसकेपछि अनि त्यसको जुन सेकेन्ड्री चाहिँ किसिमको ड्राफ्टिङ गर्नु पर्यो भने हाउसले पनि गर्दछ, हाउसको मेकानिजमले पनि गर्दछ। तर अध्यादेशलाई त, तर अध्यादेशका हकमा पुनर्विचारलाई पठाउने हामी कहाँ प्रावधान छैन। र त्यो चाहिँ उद्देश्य तत्कालका लागि गर्ने भनेर चाहिँ अधिकार दिएको छ, अनि राष्ट्रपतिले डिले गर्न पाइन्छ त? त्यसै पनि त्यो लजिकल्ली इन्कन्सिस्टेन्ट हुन्छ।